नेपाल भारतको अङ्ग भएमा नेपाल कहिले पनि अशान्त नहुने भारत बिहारका उपमुख्यमन्त्री सम्राट चौधरीको भनाई। नेपाललाई भारतमा नगाभेर भारतीय काङ्ग्रेसले ठूलो गल्ती गरेको गरे दाबी। जेनजी आन्दोलनकै बीचमा भारतका जिम्मेवार नेताहरू किन यस्तो बोल्दैछन् त? यसबारेको समाचार। लामो रस्साकसीका बीचमा सुशीला कार्की अन्तरिम सरकारको प्रधानमन्त्री बन्दै राष्ट्रपतिले जनाए सहमति। संसद विघटनबारे यस्तो खबर बाहिरियो। उत्तर कोरियाली नेता किमले बनाए आफ्नै छोरीलाई आधिकारिक रूपमा आफ्नो उत्तराधिकारी। यमनबाट हुथीले प्रहार गरेको मिसाइल इजरायलले रोक्यो, कैयौंको मृत्यु। रुसले प्रहार गरेका कैयौं ड्रोन पोल्यान्डमा खसे। युरोपेली देशहरू बने सशङ्कित, रुसले भने दियो यस्तो प्रतिक्रिया। अमेरिकी रक्षा मन्त्रीलाई फोन गरेर चिनिया रक्षा मन्त्रीले दिए गम्भीर चेतावनी, चीनलाई कम नआँक्न गरे आग्रह। र कतारमा इजरायलको हवाई हमला, फ्रान्समा पनि नेपालको जस्तै आन्दोलन सुरु। राष्ट्रपति म्याक्रोनलाई हटाउन 2 लाख जनता सडकमा। नमस्कार। विश्वभरिका घटनाक्रमलाई समेटेर ग्रेटर नेपाल टिभीले तयार पारेको विश्व खबरबाट विवश बुढाथोकीको यहाँलाई हार्दिक स्वागत छ। तपाईँले विश्व खबर कहाँबाट हेर्दै हुनुहुन्छ? कृपया यसबारेमा पनि हामीलाई जानकारी गराउन नभुल्नुहोला। अब विश्व खबर विस्तारमा। नेपालमा भएको जेनजी आन्दोलनपछि भारत बिहार राज्यका उपमुख्यमन्त्री सम्राट चौधरीले नेपाल भारतको अङ्ग भएको भए राम्रो हुने बताएका छन्। नेपालसँग सिमाना जोडिएको भारतको बिहार राज्यका उपमुख्यमन्त्री सम्राट चौधरीले नेपालमा जेनजी आन्दोलनपछि देखिएको अशान्तिबारे टिप्पणी गर्दै नेपाल भारतको भाग नभएको कारण अशान्त भएको दावी गरेका छन्। भारतीय सत्ताधारी दल नजिक मानिने एएनआई एसियन न्युज इन्टरनेसनलसँग कुरा गर्दै चौधरीले भारतीय काङ्ग्रेसको कारण नेपाल भारतमा गाभिन नपाएको आरोप पनि लगाएका छन्। नेपाल सहितका छिमेकीहरू काङ्ग्रेसकै कारण भारतको हिस्सा हुन नसकेको उनको जिकिर रहेको छ।
और किस तरह से हम लोग एहतियात बरत रहे हैं, सरकार की तरफ से क्या किया जा रहा है?
देखिए, ये सब कांग्रेस की भूल है। अराजकता इसलिए हो रहा है कि कांग्रेस ने इन देशों को अलग रखा। नेपाल यदि आज भारत का अंग होता, वहां शांति भी होती, तो नेपाल में खुशहाली भी होती।
सोशल मीडिया को लेकर के सम्राट जी सवाल उठ रहे हैं, क्या कोई गाइडलाइन कड़ा बनना चाहिए जो नेपाल में जिस तरह से हुआ है सोशल मीडिया को लेकर?
नहीं, देखिए, लोगों में असंतोष होता है, लेकिन अराजकता नहीं होना चाहिए। मैंने कहा कि आज यदि वो भारत का अंग होता तो आज नेपाल भी समृद्ध होता। यदि पाकिस्तान भारत का अंग होता तो आज भारत के साथ वो समृद्ध होता। मैं तो स्पष्ट कह रहा हूं कि ये कांग्रेस की भूल है जिसके चलते हमको ये झेलना पड़ रहा है।
फ्रांस में भी शुरू हो गया।
हिजो बेलुकी शीतल निवासमा भएको छलफल पश्चात राष्ट्रपति रामचन्द्र पौडेल पूर्व प्रधान न्यायाधीश सुशीला कार्कीलाई प्रधानमन्त्री नियुक्त गर्ने निचोडमा पुगेका छन्। संविधानको कुनै पनि धारामा नटेकी आवश्यकताको सिद्धान्तको आधारमा यस्तो निर्णय हुन लागेको हो, जसअनुसार बाहिरका तमाम हल्लालाई खारेज गर्दै गणतन्त्रको प्रतीक शीतल निवासमा राष्ट्रपति आफ्नो कार्यकालभरि रहनेछन्। संसद विघटन हुने छैन र घाइते अवस्थामा संविधान पनि यथावतै रहनेछ। आज बिहान 9 बजेसम्ममा आवश्यकताको सिद्धान्त भन्दै सुशीला कार्कीको शपथ हुने पनि स्रोतले बताएको छ। शीतल निवासको अघिल्लो भाग आगलागीले क्षतिग्रस्त भए पनि पछिल्तिर विद्या भण्डारीकै पालामा बनेको निवासमा राष्ट्रपति पौडेल रहँदै आएका छन्, बीचमा कतै गएका छैनन्। आज त्यहीँ भएको घनीभूत छलफलको परिणाम स्वरूप दलहरू समेतको सहमतिमा सुशीला कार्कीले खिलराज रेग्मीले जसरी नै सरकारको नेतृत्व गर्न लागेको स्रोतले बताएको छ। दक्षिण कोरियाको जासुसी एजेन्सीले बिहिबार उत्तर कोरियाली नेता किम जोङ उनकी छोरी किम जु एलाई उनको औपचारिक उत्तराधिकारीका रूपमा मान्यता दिएको जनाएको छ। किम जु ए हालै बेजिङको उच्चस्तरीय भ्रमणमा आफ्नो बुबासँग सहभागी भएकी थिइन्। यो भ्रमणमा उनले चीनका राष्ट्रपति सी जिनपिङ र रुसका राष्ट्रपति भ्लादिमिर पुटिनलाई भेट गरेकी थिइन्। यसरी पहिलो आधिकारिक विदेश भ्रमण गर्दा किशोरी जु एले यो महिनाको सुरुमा अन्तर्राष्ट्रिय ध्यान तानेकी थिइन्। विश्लेषकहरूले लामो समयदेखि उनलाई सम्भावित उत्तराधिकारीका रूपमा हेरिरहेका छन्, तर केहीले उनको जेठो दाजुलाई पनि गोप्य रूपमा सत्ताका लागि तयार पारिएको हुन सक्ने सङ्केत गरेका थिए। जुएले सम्भावित उत्तराधिकारीका रूपमा आफ्नो स्थिति बलियो बनाउन पर्याप्त क्रान्तिकारी कथा सुरक्षित गरेकी छन्। दक्षिण कोरियाली सांसद ली सोइङ क्वेन भने चीन भ्रमणमा उनको सहभागिता पनि त्यही उत्तराधिकार कथाको अंश हो। किम जुए सन् 2022 को पहिलो पटक सार्वजनिक रूपमा देखिएकी थिइन्। त्यतिबेला उनले बुबासँग अन्तर्महाद्वीपीय ब्यालिस्टिक मिसाइल प्रक्षेपण अवलोकन गरेकी थिइन्। त्यसपछि उत्तर कोरियाली राज्य मिडियाले उनलाई प्रिय बच्चा र मार्गदर्शन गर्ने महान व्यक्ति भनेर उल्लेख गर्न थाल्यो। यी शब्दहरू सामान्यतया शीर्ष नेताहरू र तिनका उत्तराधिकारीका लागि मात्र प्रयोग गरिन्छ। यसअघि उनको अस्तित्वको पुष्टि मात्र सन् 2013मा उत्तर कोरिया भ्रमण गरेका पूर्व NBA star Dennis रोडम्यानले गरेका थिए। उनले किम जोङ उनसँग भेट्दा जुएलाई भेटेको दावी गरेका थिए। सियोलले सुरुवातमा किम र उनकी पत्नी रीले सन् 2010मा पहिलो सन्तानका रूपमा पुत्रलाई जन्म दिएको र जुए दोस्रो सन्तान भएको सङ्केत गरेको थियो। तर सन् 2023मा दक्षिण कोरियाली एकीकरण मन्त्रीले किमको छोरा भएको विषयमा निश्चित पुष्टि गर्न नसकिएको बताएका थिए। किम जोङ उन सन् 2011मा आफ्नो बुवाको निधनपछि सत्तामा आए र उनले 4 पटकको आणविक परीक्षण गराएका छन्, जसको पछिल्लो परीक्षण सन् 2017मा भएको थियो। सांसद लीका अनुसार जुए बाहेक किमको अर्को सन्तानबारे भएका अफवाहहरू चाहे अपाङ्गता भएको वा विदेशमा अध्ययनरत रहेको विश्वसनीय छैनन्। लीले भने, विशेष गरी विदेश अध्ययनबारे कुरा हो भने यस्तो कुरा लुकाउन खोजे पनि अनिवार्य रूपमा थाहा हुन्छ, त्यसैले यो सम्भावना निकै कम छ। इजरायली सेनाले बिहिबार यमनबाट प्रक्षेपण गरिएको मिसाइल रोकेको जनाएको छ। यो कदम इजरायलले त्यहाँ हवाई आक्रमण गरी कम्तीमा 35 जनाको ज्यान लिएर 130 भन्दा बढीलाई घाइते बनाएको एक दिनपछि आएको हो। मिसाइल आक्रमणको जिम्मेवारी तत्काल कसैले नलिए पनि इरान समर्थित हुथी विद्रोहीहरूले अघिदेखि नै इजरायलमाथि मिसाइल र ड्रोन प्रहार गर्दै आएका छन्। उनीहरूले सन् 2023 अक्टोबरमा हमासको आक्रमणपछि सुरु भएको गाजा युद्धसँगै बारम्बार आक्रमण गरेका थिए। केही समय अघि यमनबाट प्रहार गरिएको मिसाइल रोकेपछि इजरायलका धेरै क्षेत्रमा साइरन बजेको थियो, इजरायली सेनाले टेलिग्राममा भनेको छ। हुथी नियन्त्रणको राजधानी सानामा रहेको मिसाइल बलको मिडिया अपरेसनले इजरायलले जोफ प्रान्तको विद्रोही कम्प्लेक्समा आक्रमण गरेको दावी गरेको छ। त्यो क्रममा 35 जनाको मृत्यु र 131 जना घाइते भएको हुथी स्वास्थ्य मन्त्रालयका प्रवक्ता अनिस अलसबाहीले बताएको छ। मृतकमध्ये 28 जना सानामा र 7 जना जोफ प्रान्तमा रहेका थिए। सानामा मात्रै 113 जना र जोफमा 18 जना घाइते भएका छन्। गत महिना साना क्षेत्रमा भएको सरकारी बैठकमा हुथी प्रधानमन्त्री अहमद घालेब नासर अल राहाबी सहित 9 मन्त्री र 2 उच्च अधिकारी मारिएका थिए। यो गाजा युद्धपछि इजरायलसँगको वैमनस्यका क्रममा हुथी अधिकारीहरूको सबैभन्दा उच्च प्रोफाइल हत्या मानिएको छ। हुथी सेनाका प्रवक्ता याह्या सारीले मारिनेहरूमध्ये अल यमन अखबारका पत्रकारहरू रहेको बताए। इजरायलले पनि सशस्त्र बलको मिडिया अपरेसन सहित विभिन्न सैन्य लक्ष्यमा आक्रमण गरेको पुष्टि गरेको छ। रुसी रक्षा मन्त्रालयले पोल्यान्डमाथि आक्रमण गर्ने कुनै योजना नरहेको स्पष्ट पारेको छ। रुसी विदेश मन्त्रालयले पोल्यान्डले युक्रेन सङ्कटलाई थप गहिरो बनाउन ड्रोन घुसपैठबारे मिथ्या प्रचार गरेको आरोप लगाएको छ। एक विज्ञप्ति जारी गर्दै मन्त्रालयले पोल्यान्डको कुनै पनि भूभाग लक्षित गर्ने योजना नरहेको दोहोऱ्याएको छ। ठोस तथ्यले पोल्यान्डले फैलाएको मिथ्यालाई पूर्ण रूपमा खारेज गर्ने मन्त्रालयले जनाएको छ। नेटोका महासचिव मार्क रुट्टेले नियोजित आक्रमणको प्रमाणबारे सोधिएको प्रश्नमा उत्तर दिन नसकेको रुसले उल्लेख गरेको छ। रुसी रक्षा मन्त्रालयले पोल्यान्डको भूभाग लक्षित गर्ने कुनै योजना नभएको र युक्रेनमा प्रयोग गरिएका मानवरहित विमानको अधिकतम दायरा 700 किलोमिटरभन्दा बढी नरहेको जनाएको। यद्यपि रुसले यो विषयमा पोल्यान्डको रक्षा मन्त्रालयसँग छलफल गर्न तयार रहेको जनाएको छ। पोल्यान्डका प्रधानमन्त्री डोनाल्ड टस्कले यसअघि सेनाले रातभरिमा आफ्नो हवाई क्षेत्रमा 19वटा ड्रोन प्रवेशको रेकर्ड गरेको बताएका थिए। अर्कोतर्फ पोल्यान्डका मन्त्री टोमास सियोनियाकले रुसले ड्रोन घुसपैठबारे गलत जानकारी फैलाएको आरोप लगाएका छन्। सामाजिक सञ्जाल एक्समा ठूलो मात्रामा गलत सूचना अभियान चलाएर पोल्यान्डलाई बदनाम गरिरहेको उनले बताएका छन्। पोल्यान्डले यो विषयमा नेटोका सहयोगीको पूर्ण समर्थन पाएको र रुसको निन्दा गरिएको छ। संसदमा सम्बोधन गर्दै प्रधानमन्त्री टस्कले पोल्यान्ड र नेटोका विमानले 3 वा 4 ड्रोन खसालेको बताएका छन्। उनले बेलारुसबाट ठूलो सङ्ख्यामा ड्रोन प्रवेश गरेको उल्लेख गरे। बिहान 6:45 बजे अन्तिम ड्रोन खसालिएको उनले जानकारी दिए।
यसैबीच अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले आफ्नो सामाजिक सञ्जाल ट्रुथ सोशलमा संक्षिप्त टिप्पणी गर्दै भनेका छन्, रुसले ड्रोन मार्फत पोल्यान्डको हवाई क्षेत्र उल्लङ्घन गर्दा के भइरहेको छ हेरौँ। रुसले कुनै नेटो सदस्य देशको भूभागमा ड्रोन खसालेको यो पहिलो घटना भएको बताइएको छ। टस्कले पोल्यान्ड दोस्रो विश्वयुद्धपछिको सबैभन्दा नजिकको खुला द्वन्द्वमा रहेको चेतावनी दिएका छन्। यसैबीच बेलायतका रक्षा मन्त्रीले पोल्यान्डमाथि नेटोको हवाई सुरक्षालाई सुदृढ गर्ने विकल्प खोज्न बेलायती सेनालाई आग्रह गरेको बताएका छन्। बीबीसीका अनुसार पोल्यान्डमा प्रवेश गरेका ड्रोन युक्रेनमाथि रातभरि गरिएको आक्रमणका हिस्सा रहेका थिए। त्यतिबेला रुसले 415 ड्रोन प्रयोग गरेको थियो। संयुक्त राज्य अमेरिका र चीनका शीर्ष कूटनीतिज्ञ तथा रक्षा प्रमुख बीचको वार्ताले दुई देशका नेताबीच सम्भावित भेटवार्तातर्फ सानो तर महत्त्वपूर्ण कदमको संकेत दिएको विश्लेषकको भनाइरहेको छ। तर उनीहरूले आसन्न शिखर सम्मेलनबारे अत्यधिक अपेक्षा नगर्न चेतावनी पनि दिएका छन्। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्प र चिनिया राष्ट्रपति सी जिनपिङबीच अन्तिम भेट सन् 2019मा भएको थियो। यो पटकको सम्भावित भेटतर्फ सबैको ध्यान ताइवान, दक्षिण चीन सागर र अमेरिकी कर जस्ता संवेदनशील विषयमा केन्द्रित हुनेछ। यस वर्ष दुई ठूला अर्थतन्त्रबीचको तनाव चर्किएको भए पनि अप्रेलपछि दुवैले एकअर्काको निर्यातमा बढ्दो कर लगाएका कारण केही चिसिएको देखिएको छ। ट्रम्प र सीले अन्तिम पटक जुनमा टेलिफोनमा कुरा गरेका थिए। अगस्टमा ट्रम्पले यो वर्ष वा केही समयपछि चीन भ्रमण गर्ने संकेत दिएका थिए, तर राष्ट्रपति सीले यसबारे सार्वजनिक टिप्पणी गरेका छैनन्। यसैबीच बुधबार दुई देशका विदेश र रक्षा प्रमुख बीच भएको वार्ताले नेताबीच प्रत्यक्ष भेटवार्ताको आशा थपेको छ। अमेरिकी विदेश मन्त्री मार्को रुबियोले चिनिया समकक्षी वाङ यीसँगको टेलिफोन वार्तामा राष्ट्रपति सीसँग रचनात्मक र खुल्ला संवाद चाहेको बताएका थिए। चिनिया विदेश मन्त्रालयले पनि वार्ता फलदायी भएको बताउँदै तर अमेरिकी पक्षका पछिल्ला नकारात्मक कार्य र भनाइले चीनका वैध अधिकार र चासो कमजोर पारेको चेतावनी दिएको छ। सिङ्गापुरका नानयाङ टेक्नोलोजिकल युनिभर्सिटीका एसोसिएटेड प्रेसर डिनल लोहले भनेका छन्, यो वार्ता अघिल्ला संवाद र व्यापार सम्झौताको निरन्तरता हो। सकारात्मक सङ्केत देखिन्छ, तर अझै धेरै कदम चाल्न बाँकी रहेको छ। यस्तै यही दिन चिनिया रक्षा मन्त्रीले अमेरिकी रक्षा मन्त्रीलाई भिडियो कल मार्फत चेतावनी दिँदै भनेका छन्, चीनलाई रोक्न वा हस्तक्षेप गर्न खोज्नु व्यर्थ हुनेछ। सिङ्गापुर नेसनल युनिभर्सिटीका राजनीतिक विज्ञ चोङ जा इयानले यी संवादले ट्रम्प सीको भेटको मार्ग प्रशस्त गर्न सक्छन् भने पनि कुनै ठोस नतिजा अझै प्रष्ट नभएको बताएका छन्। राष्ट्रपति चाँडै निर्णय बदल्ने स्वभावका हुन्छन्, त्यसैले भेट नजिकै छ भनेर भविष्यवाणी गर्नु अपरिपक्व हुन सक्छ, उनले भने। कतारमा हमासको नेतृत्वमाथि भएको हवाई आक्रमणपछि अपहृत इजरायलीहरूको परिवारले आफ्ना प्रियजनको फिर्तीको सम्भावनालाई लिएर गम्भीर चिन्ता व्यक्त गरेका छन्। उनीहरूले कतारमा भएको आक्रमणले बन्धक रिहाईको प्रयासलाई बाधा पुर्याउन सक्ने ठूलो डर रहेको बताएका छन्। पीडित परिवारको सम्पर्क कार्यालयले जारी गरेको विज्ञप्तिमा भनिएको छ, हामी कैदबाट बाँचेकाहरूबाट जान्दछौँ कि अपहरितहरू विरुद्ध गरिने बदला क्रूर हुन्छ। यो घटनापछि उनीहरूको फिर्तीको सम्भावना पहिले भन्दा बढी अनिश्चित बनेको छ। कार्यालयका अनुसार यो आक्रमणले 48 जना अपहरितहरूको जीवन जोखिममा पार्न सक्दछ र उनीहरू कहिल्यै फिर्ता नहुने वातावरण सिर्जना हुन सक्दछ। परिवारहरूले इजरायली सरकारसँग 48 जना अपहरितहरूको फिर्तीका लागि एक विस्तृत सम्झौताको योजना तत्काल प्रस्तुत गर्न माग गरेका छन्। उनीहरूले यो युद्ध अन्त्य गर्ने सही समय भएकोमा जोड दिएका छन्। नेकपा एमालेका नेता महेश बस्नेतले जेनजीहरूबीच कुटाकुट भएपछि खरायो र चितुवाको कथा स्मरण गराएका छन्। बिहिबार सामाजिक सञ्जाल मार्फत उनले जेनजी आन्दोलन उपलब्धिविहीन हुने खतरा बढेर गएको धारणा राखेका छन्। प्रधानमन्त्री कसलाई बनाउने भन्ने विषयमा सैनिक मुख्यालय अगाडि भेला भएका जेनजीहरूबीच कुटाकुट भएको समाचार आयो। यो दुःखद मात्र होइन, खतरनाक सङ्केत पनि हो। बालेन डराएर पन्छनी, दुर्गा प्रसाई, हर्क साम्पाङ वा कुलमान घिसिङलाई जेनजीले नमान्ने, 73 वर्षीय सुशीला आमैलाई पनि हुन नदिने। अनि फेरि घुमी फेरि हामीले सकेनौँ राजा आऊ देश बचाऊ वा हामीले सकेनौँ विदेशी सेना आऊ हामीलाई बचाऊ भन्ने अवस्थातिर धकेल्ने प्रयास हुँदैछ। त्यसको सट्टा बरु आन्दोलनमा शहीद भएका परिवारका सदस्यमध्ये अनुभवी, योग्य र सक्षम व्यक्तिलाई प्रधानमन्त्री बनाउनु, त्यो नै न्यायसङ्गत र नैतिक निर्णय हुनेछ। नत्र खरायो शिकार गर्न हालिएको जालमा अकस्मात चितुवा अड्कियो भने छोडौँ कि समातौँ भन्ने दुविधा सिर्जना हुन्छ। छोडौँ अट्याक गरेर मार्छ, समातेर बसौँ कति समात्ने, यस्तो दुविधा तपाईहरूको आन्दोलनमा नआओस्। विश्वको सबैभन्दा छोटो कथा छ। गौतम बुद्धको एक साथी बुद्धभन्दा अझ ट्यालेन्टेड थिए रे, तर बाल्यकालमै निधन भयो। कथा यतिमै सकिन्छ। त्यसैले भाइ बहिनीहरू, नेपाली जनताको लामो सङ्घर्षले कमाएको उपलब्धि अधुरो नहोस्, राष्ट्र प्रतिगमनतर्फ नफर्कोस्, तपाईहरूको आन्दोलन अधुरो कथा नबनोस्। हार्दिक शुभकामना। जेनजीहरूको आन्दोलनपछि अबको निकासबारे छलफल हुन थालेको छ। केपी शर्मा ओलीले प्रधानमन्त्री पदबाट राजीनामा दिइसकेपछि सरकारविहीनताको अवस्था सिर्जना भएको छ। अन्तरिम सरकार र गठनका लागि जेनजी प्रतिनिधिहरूले पूर्व न्यायाधीश सुशीला कार्कीको नाम अगाडि सारेको छ। जेनजी प्रतिनिधि अनिल बानियाले जेनजीले शान्तिपूर्ण आन्दोलनको आह्वान गरेको बताएका छन्। उनले सिंहदरबार, न्यायालय लगायतका संरचना षड्यन्त्र रचेर जलाइएको उनको आरोप रहेको छ। उनले भने, देशमा गणतन्त्र आएदेखि हामीलाई नेताहरूले लुटेका छन्, यिनीहरूले हाम्रो रोजीरोटी पनि खोसेका छन्। हुम्ला, जुम्ला र मुगुमा अहिले पनि सिटामोलको अभाव रहेको छ। देशमा बुढाखाडाबाट वाक्क दिक्क भएर देश खोक्रो हुने अवस्थामा पुगिसकेको छ। हामीले शान्तिपूर्ण आन्दोलनको आह्वान गरेका थियौँ। केही झोले कार्यकर्ताहरू आएर देशको संरचनामाथि आगो लगाएका हुन्। यसैगरी जेनजी प्रतिनिधि दिवाकर ढुङ्गानाले नेपाली जनताको सार्वभौम सत्ता, राष्ट्रिय एकता, स्वाभिमान सहित सम्पूर्ण नेपालको हक हितको रक्षा, आर्थिक उन्नति र समृद्धिका लागि सबै नेपाली एकजुट भएर यो विषम परिस्थितिको सामना गर्नुपर्ने बताएका छन्। त्यसैगरी जुनान गदालले अब यति बेला जेनजी संयमित हुन जरुरी रहेको बताएका छन्। जसरी हिजो हामीले तोडफोड गर्यौं, आक्रोशमा थियौं, अब हामी संयमित हुन जरुरी रहेको छ। आज देशमा जेनजी युवाहरू एक भएनौँ भने पुराना दलहरूलाई फाइदा हुने स्थिति छ, उनले भने। ओजस्वी राज थापाले जेनजीले अहिले लिडरसिप लिन नसक्ने र लिन पनि नहुने बताएका छन्। जेनजी अभियन्ता पुरुषोत्तम यादवले आफूहरूको मुख्य मुद्दा संसद विघटन र पूर्ण समर्थन पूर्व प्रधान न्यायाधीश कार्कीमाथि रहेको बताएका छन्। हामी नेपालका अध्यक्ष समेत रहेको सुदन गुरुङले जेनजीको एक एक थोपा रगतको बदला लिने बताएका छन्। उनले कसैलाई नछोड्ने चेतावनी दिए। उनले जेनजी आन्दोलनलाई समर्थन गर्न सबैलाई आग्रह गरे। आफूले अहिलेसम्म नेपालको झण्डा बोकेर हिँडेको र कुनै पार्टीलाई पनि अहिलेसम्म समर्थन नरहेको बताए। भारतमा सत्तारूढ भारतीय जनता पार्टी भाजपा नेतृत्वको गठबन्धनका उम्मेद्वार सीपी राधाकृष्णन देशको नयाँ उपराष्ट्रपतिमा निर्वाचित भएका छन्। यसअघिका उपराष्ट्रपतिले अचानक राजीनामा दिएको केही हप्तापछि यो निर्वाचन भएको हो। संसदको माथिल्लो र तल्लो सदनका सदस्यहरू रहेका 781 सदस्यीय निर्वाचन मण्डलमा राधाकृष्णनले 452 वैध मत प्राप्त गरी पूर्व सर्वोच्च अदालतका न्यायाधीश सुदर्शन रेड्डीलाई पराजित गरेका हुन्। राधाकृष्ण महाराष्ट्र राज्यका राज्यपाल हुन्। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले उनलाई बधाई दिँदै असाधारण उपराष्ट्रपति बन्ने र संवैधानिक मूल्यहरूलाई बलियो बनाउने बताए। उपराष्ट्रपति जगदीप धनखडले जुलाईमा स्वास्थ्यको कारण देखाउँदै पदबाट राजीनामा दिएपछि यो चुनाव भएको हो। धनखडले अगस्त 2022मा पदभार ग्रहण गरेका थिए र उनको कार्यकाल 2027सम्म चल्ने तय थियो। फ्रान्समा राष्ट्रपति इमानुएल म्याक्रोनलाई सत्ताच्युत गराउनको लागि विरोध प्रदर्शनहरू भइरहेका छन्। प्रदर्शनकारीहरूले राजमार्ग अवरुद्ध गर्ने, सुरक्षाकर्मीको ब्यारिकेडमा आगो लगाउने र प्रहरीसँग भिडन्त गर्ने लगायतका कार्य गरेका छन्। म्याक्रोन राजनीतिक अभिजात वर्ग र सरकारी खर्च कटौतीका विरुद्ध आक्रोश पोखिरहेका छन्। देशभरि 80,000 भन्दा बढी सुरक्षाकर्मी तैनाथ गरिएका छन्। उनीहरूले ब्यारियर हटाउने र प्रदर्शनकारीलाई तितरबितर गराउनको लागि पानीका फोहोरा फ्याँकेका छन्। राजधानी पेरिसमा प्रहरीले भिड हटाउनको लागि अश्रु ग्यास प्रहार गरेको छ। करिब 200 जनालाई पक्राउ गरिएको छ। ब्लक एभ्रिथिङ, सबै कुरालाई रोक नाम दिएको आन्दोलन सामाजिक सञ्जालमा व्यक्त असन्तुष्टिहरूले जन्माएको हो। गत मे महिनामा दक्षिणपन्थीहरूको अनलाइन समूहमा अभिव्यक्त असन्तुष्टिलाई पछि वामपन्थी र उग्र वामपन्थीहरूले पनि व्यक्त गर्न थालेका थिए। यसैबीच राष्ट्रपति म्याक्रोनले सेबास्टियन लेकोर्नुलाई प्रधानमन्त्री बनाएका छन्। अघिल्ला प्रधानमन्त्री फ्रान्सा बेरूले बजेटमा कटौती गर्ने अलोकप्रिय निर्णय लिएपछि उनलाई अविश्वासको प्रस्ताव हटाइएको थियो। 2 वर्षमा 3वटा प्रधानमन्त्री परिवर्तन भइसकेका छन्, तर म्याक्रोन पदमा कायम रहेका छन्। त्यसैले गर्दा फ्रान्सेलीहरूमा आक्रोशको स्थिति रहेको छ। फ्रान्समा अहिले बजेट घाटाको स्थिति रहेको छ। देशको कुल ग्राहस्थ उत्पादनको 114% बराबर ऋण रहेको छ। पेरिसमा विद्यार्थी र युवाहरू प्रदर्शनमा उत्रिएका छन्। देशभरि 300 भन्दा बढी प्रदर्शनकारीलाई पक्राउ गरिएको छ, तर जुलुसहरू शान्तिपूर्ण नै रहेका छन्। यस आन्दोलनमा देशभरि लगभग 2 लाख मानिसहरू सहभागी भएका छन्। अभिजात वर्गले सरकारी खर्च कटौतीका नाममा आधारभूत सेवा सुविधा पनि खोस्न खोजेको भनी प्रदर्शनकारीहरू आक्रोशित भएका छन्। पहिलेको सरकारले 44 अर्ब युरो बराबरको सरकारी खर्च कटौतीको प्रस्ताव गरेको थियो। हवस् त, यिनै खबरसँगै विश्वभरिका घटनाक्रमलाई समेटेर ग्रेटर नेपाल टिभीले तयार पारेको विश्व खबरको समय सकिएको छ। यतिन्जेलसम्म हेरेर तथा सुनेर साथ दिनुहुने तपाई सम्पूर्ण दर्शकवृन्दलाई धेरै धेरै धन्यवाद भन्दै आजको विश्व खबरबाट विवश बुढाथोकीलाई पनि आज्ञा दिनुहोस्। नमस्कार।